नमस्ते। धरानका मेयर हर्कराज साङपाङ राईले कोकाबाट खानेपानी ल्याउन सकियो भने धरानलाई खानेपानी पर्याप्त हुन्छ भन्दै विज्ञहरूसँग सल्लाह नगरिकन खानेपानी ल्याएका छन्। तर अहिले पनि धरानमा जिउका त्युँ खानेपानीको समस्या रहेको छ। पछिल्लोचोटि खानेपानीको समस्या देखिन थालेपछि स्वयं मेयर हर्कराज साङपाङ राई काठमाडौँमा खाली गाग्री लिएर जानुभयो। यो खाली गाग्री बोकेर जानुले प्रष्ट त बुझिन्छ कोकाको खानेपानी सफल हुन सकेन भन्ने कुरा स्वयं मेयरको कार्यशैलीले देखाउँछ। त्यसकारण कोकाको खानेपानीमा देशी विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूबाट करोडौँ पैसा उठाएका थिए भने यता आएर धराने जनतालाई पनि सित्तैमा श्रममा लगेका थिए र पनि धरानमा खानेपानीको समस्याको समाधान हुन सकेन। यही कारण हर्कराज राई साङपाङ काठमाडौँ जानुभयो र यो खानेपानीको विषयलाई वास्तवमा भन्ने हो भने अहिले जुन खानेपानी मन्त्रीसँग एउटा चाहिने सम्झौता भएको छ भन्नुभएको छ, त्यो विषयलाई योभन्दा अगाडिको खानेपानी मन्त्री राजेन्द्र कुमार राईले पनि धरानलाई खानेपानीको समस्याबाट मुक्त गर्नको निम्ति सम्बोधन गर्ने भनेर उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको विषय हो। यसकारण अहिले पनि धरानमा खानेपानीको समस्या छ। यो समस्याको समाधान गर्नका निम्ति सम्पूर्ण यहाँका राजनीतिक दलहरू, नागरिक समाज र स्वयं नगरपालिका मिलेर मात्रै यसको समाधान गर्न सकिन्छ भन्ने कुरालाई विभिन्न राजनीतिक दलहरूले आफ्नो धारणा राख्दै आएका छन्। यसै सन्दर्भमा जनता समाजवादी पार्टी नेपालका नगर कमिटीका अध्यक्ष ताजुप लिम्बू खानेपानीको विषयमा र काठमाडौँमा गाग्री बोकेर गएको विषयमा यसो भन्नुहुन्छ।
ल भन्नुहोस्।
अब अहिले धरानमा यो पानीको फन्डा चलिरहेछ, रित्तो गाग्री देखाउने काम चलिरहेछ। केन्द्र सरकारले बजेट दिएन भन्ने कुरा छ, तर मलाई जहाँसम्म लाग्छ केन्द्र सरकारले धरानलाई पानीको मामलामा चाहिँ बजेट दिएकै हो। पहिलाको उयोलाई हेर्दाखेरि पार्टिकुलर एउटा धरानको लागि 2 अर्ब बजेट दिनु भनेको त्यो ठुलो बजेट हो। र मलाई जहाँसम्म लाग्छ त्यो 2 अर्ब बजेट चाहिँ हामीले सही सदुपयोग गर्न सकेनौँ, त्यसले खानेपानीको समस्या समाधान गर्न सकेन। सबैभन्दा दुःखद कुरा त्यहाँ छ। के के कमी कमजोरी भयो होला त भन्दाखेरि चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो प्रोजेक्ट आइयुडिपी प्रोजेक्ट लन्च गरिरहँदाखेरि चाहिँ पानीको सोर्सेसहरूलाई चाहिँ ज्यादा ध्यान दिएन, वितरणलाई मात्रै ज्यादा महत्त्व दिएको देखियो। पानीको उत्पादन सोर्सेसलाई भन्दा पनि, स्रोतलाई भन्दा पनि वितरणलाई ज्यादा ध्यान दिएको देख्छु म। एउटा त्यो भए पनि त्यो कारणले गर्दा समस्या जुका त्यो रह्यो, धरानको समस्या। अर्को मैले देख्ने भनेको चाहिँ त्यो प्रोजेक्टले चाहिँ इस्टिमेट प्रोजेक्सन चाहिँ रङ गर्यो, गलत गर्यो। धरानमा चाहिँ 2 करोड लिटर पानीको आवश्यकता छ, 2 करोड लिटर पानी भयो भने चाहिँ धरानको पानीको समस्या समाधान हुन्छ भन्ने उनीहरूले चाहिँ प्रोजेक्सन गर्यो। तर धरानलाई खास चाहिँ 3 करोड लिटर पानीको आवश्यकता पर्थ्यो। त्यसले गर्दा त्यहीँ 1 करोड पानी चाहिँ अभाव देखियो त्यो प्रोजेक्ट लन्च गर्दाखेरि। र अर्को मैले देखेको चाहिँ समस्या चाहिँ के हिसाबले अब धरानमा खानेपानीको समस्या समाधान गर्छु भनेर चुनाव जित्नुभयो। खानेपानीको समस्या समाधान गर्नुको लागि उहाँ दिनरात खट्नुभयो, जङ्गलमै सुते भनेर पनि चाहिँ भन्नुभयो। 42 किलोमिटर टाढाबाट पानी पाइप गाडेर पानी ल्याए पनि भन्नुभयो। भिर पखरामा चढेर चाहिँ ज्यानलाई जोखिम मोलेर चाहिँ पाइप हालेर धरानमा पानी ल्याए पनि भन्नुभयो। त्यसको लागि उहाँले 7 करोड खर्च पनि गर्नुभयो र अन्य स्रोतहरूको कलेक्सनलाई हेर्दा, अन्य स्रोतहरूलाई हेर्दा चाहिँ उहाँले खानेपानीकै लागि मात्रै भने 10-12 करोड चाहिँ खर्च गर्नु भएको देखिन्छ। तर त्यो 10-12 करोड खर्च गरेर चाहिँ धरानलाई पानी खुवाउँछु भनेर जुन हिसाबले उहाँ अगाडि बढ्नुभयो, पानीको चाहिँ ठुलो पानी पाइपमा ल्याएको धरानमा पनि देखाउनु भयो। तर यसले के कुरालाई देखाउँछ भन्दाखेरि चाहिँ उहाँले जे जति त्यो पहिला गर्नुभयो त्यसले धरानको खानेपानीको समस्या समाधान हुन सकेको छैन, सकेन भन्ने नै देखाउँछ। त्यो कारणले गर्दा उहाँले जे जति पहिला गर्नुभयो त्यो पनि स्टन्टकै रूपमा देखिन्छ, समस्या समाधान नभएको हिसाबले देखिन्छ। उहाँले नै आफै प्रमाणित गर्नुभयो। अहिले उहाँ गाग्री लिएर काठमाडौँ जानुभएको छ। यो उहाँको आफ्नो विरोध गर्ने शैली होला, बजेट माग्ने शैली होला, तर यो शैलीले बजेट आउँछ कि आउँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। बरु मलाई लागेको धरानको पानीको समस्या भनेको चाहिँ सबै राजनीतिक दलहरूको पनि समस्या हो। त्यो राजनीतिक दलहरूले पनि पानीको समस्याको बारेमा बारम्बार आवाज उठाइराखेको छ। त्यसले गर्दा अहिले बजेट काठमाडौँमा माग्नको लागि उहाँ एक्लैले रित्तो काग्रो लिएर काठमाडौँ जानुभन्दा चाहिँ दलहरूसँग सहकार्य गरेर सबै दलहरूको टिम लिएर दबाब सिर्जना गर्ने, लबिङ गर्ने भन्ने हिसाबले अगाडि बढ्नु भएको भए चाहिँ त्यो चाहिँ परिणाममुखी हुन्थ्यो भन्ने मलाई लागेको छ। यो चाहिँ अहिले परिणाममुखी हुन्छ जस्तो मलाई लागिराखेको छैन। त्यो मात्रै स्टन्ट मात्रै होला जस्तो छ। मेरो चाहिँ आशा के छ, परिणाममुखी होस्।
पानी दिन नसके राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, जनता ठगेर मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर।
सार्वजनिक।